Hello everyone, good afternoon. I would like to welcome you all on this tutorial, short tutorial of Rinchenpong School on the online education system in this pandemic situation. So hope that you all are in the good health, and I would like to welcome once again in this tutorial. र ट्युटोरियल भन्दाखेरि अब तपाईँको विशेष गरी अनलाइन एजुकेसन सिस्टमको विषयमा म अलिकति तपाईँहरूलाई यो जानकारी गराउनुको निम्ति तपाईँहरूको समक्षमा यो ट्युटोरियल लिएर आइरहेको छु। र फर्स्ट अफ अल, पहिलो प्रथमचोटिमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो ट्युटोरियलको मार्फत म तपाईँहरूलाई हाम्रो एचआरडिडी डिपार्टमेन्टले जुन अनलाइन रेडियो प्रोग्राम जुन सुरु गर्नेवाला छ भोलिदेखि, र यो विशेष गरी प्राइमेरी टिचर्सको निम्ति रहेको छ। र प्राइमेरी टिचर्सलाई तपाईँको all primary teacher must listen to the training begin imparted through All India Radio Gangtok from April 20 to Monday है, मन्डे 9:30देखि लिएर गएको 10:30सम्म तपाईँको जुन सेसन हुनेछ र यो प्रोग्राममा तपाईँहरूले उयो गर्नु सक्नुहुनेछ। र teachers can ask questions over phone, फोनबाट पनि तपाईँले क्वेसन सोध्नु सक्ने हुनेछ। र यो चाहिँ यस्तो खालके छ। र एफएम रेडियोमा यो छ भनेदेखि एफएममा 103 मेगाहर्जमा तपाईँहरूले सुन्नु सक्नुहुनेछ र 1 घन्टाको क्लासेस हुनेछ। र यो प्राइमेरी टिचर्सहरूले नयाँ बुक जुन इस्यु भएको छ र यस विषयमा रहनेछ। र यो तपाईँहरूले सुन्नु नै पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले एफएम रेडियो छैन भनेदेखि पनि तपाईँहरूले वर्ड्स के अरे प्ले स्टोरमा गएर एफएमलाई डाउनलोड गरेर तपाईँहरूले सुन्नु सक्नुहुनेछ। र यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, किन भन्दाखेरि एफएम फेरि एफएम छैन, रेडियो छैन भनेर चाहिँ यो अघि नै यहाँनिर के अरे जुन यो कलुक बिएससी एजुकेसन जुन स्टाफ भन्ने ग्रुप छ, जुन त्यो ग्रुपमा अघि नै चर्चा भइसकेको छ। र त्यस्तो खालको चर्चा चाहिँ अब फेरि हाम्रोबाट पनि, हाम्रो स्कुलको तर्फबाट चाहिँ नहोस् भन्ने म चाहन्छु। र यो भयो रेडियोको जुन प्रोग्राम विषयमा। र तपाईँहरूले यो प्रोग्रामलाई जसरी भए पनि अब तपाईँहरूले यसलाई सुनिदिनुहोस् र आउने दिनमा हामीले फेरि अनलाइन एजुकेसनमा फेरि कस्तो पाराले यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने यो कुराहरू पनि हामीले यहाँ ध्यानमा राखेर सुनिदिनुहोस् भन्ने म भन्न चाहन्छु। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब अनलाइन एजुकेसन भन्दाखेरि अब अनलाइन एजुकेसन त हामीले सुरु गरिसकेको छ, अलरेडी सुरु भइसकेको छ। र के के चाहिँ भइसकेको छ भन्दाखेरि चाहिँ तपाईँको ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट जुन हाम्रो प्रोफेसरले सुरु गरिसक्नु भएको छ, यसरी सुरु गरिसक्नु भएको छ, अस्तिदेखि नै सुरु गर्नुभएको छ। र यो म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी ओङ्किमा मिसले पनि भन्नुभएको छ भनेदेखि प्रीतिका मिसले पनि उहाँहरूको थ्रुबाट एमएसएफसीको सुरु गर्ने भइसकेको छ। र जुन यो अनलाइन क्लास 10 अनलाइन आरएसएस भनेर जुन निलेन सरले यो खोल्नु भएर यसरी मेन्टेन गर्नु हुँदैछ र नानीहरू एकदमै एक्साइटेड है। र कतिवटा नानीहरूको नम्बरहरू नभएको खण्डमा यहाँनिर प्रायः जस्तो नम्बरहरू आइसकेको छ र खालि एकजना मात्रै रहेको छ जस्तो मलाई लागेको छ। र सरले यसलाई पनि अब भोलिदेखि चाहिँ सुचारू रूपमा उहाँले अनलाइन क्लास सुरु गर्नुहुनेछ। र कसरी सुरु गर्नुहुनेछ भन्दाखेरि चाहिँ वाट्सएपमा भोलि म्याथ हुन्छ भनेदेखि पर्सिको दिनमा साइन्स, निकोर्सीको दिनमा तपाईँको इङ्ग्लिस, त्यस्तै प्रकारले वेडनेसडेतिर तपाईँको सोसल स्टडिज। हो यसो गरेर हामी हरेक क्लासलाई हामी एक एक दिनको टाइम दिएर हामी गर्नेछौँ। र त्यस्तै प्रकारले क्लास 9को पनि त्यस्तै हुनेछ र भनेदेखि क्लास 8को पनि त्यस्तै हुनेछ र 7को पनि त्यस्तै हुनेछ र 6, 5, 4, 3, 2, 1 त्यस्तै प्रकारले हुनेछ। र क्लास टिचर्सलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि फेरि पनि मैले अस्ति पनि, हिजो अस्तिको दिन पनि मैले वाट्सएप ग्रुपमा जम्मैजनाको नम्बर है, नानीहरूको नम्बर, के अरे सेकेन्ड्री लेभलको, तपाईँको सेकेन्ड्री लेभलदेखि लिएर गएको यसरी।
यो भयो सेकेन्ड्री लेभलको क्लास 9 र 10को यसरी गरिसकेको छ भनेदेखि अप्पर प्राइमेरी लेभलमा 6देखि 7देखि 8को नानीहरूको नम्बरहरू यसरी दिइसकेको छौँ। कतिजनाको नानीहरूको मिस आउट छ नम्बरहरू र यो पनि हामीले पहिला ग्रुप बनाएर राम्रोसँगले हामीले वर्कआउट गऱ्यो भनेदेखि यो नम्बरहरू पनि हामीले पाउन सक्छौँ। र यसरी छ। प्राइमेरी सेक्सनको पनि हामीले गरिसकेको छौँ। प्राइमेरी सेक्सनको पनि यसरी गरिसकेको छौँ। प्राइमेरी सेक्सनको यो तपाईँहरूलाई म देखाउन चाहन्छु, किनभनेदेखि यो यसरी वर्कआउट गरिएको छ। र यो हिजो अस्तिको दिन है, प्राइमेरी सेक्सनको पनि यसरी गरेको छ। 1देखि लिएर गएको, 2देखि लिएर गएको, सबै 4हरूको सबैको नानीहरूको नम्बरहरू उयो गरेर गरेको छौँ। र यो गरेर है, यो नम्बरहरू कसरी खोजेको छ भन्दाखेरि चाहिँ अब तपाईँको जम्मै फेरि तपाईँको खोजेको छौँ हामीले है। यसरी। र जति पनि तपाईँहरूको यो एटेन्डेन्स रेजिस्टर तपाईँहरूले बनाउनु भएको एटेन्डेन्स रेजिस्टरकोबाट हामीले खोजेर हालेको छौँ। र कतिवटा नम्बरहरू मिस आउट भएको नम्बरहरू हामीले खोजेर, मोबाइलबाट खोजेर उयो गरेर हामीले हालेको छौँ। र यो भयो हाम्रो वाट्सएप ग्रुपको मार्फतबाट पढाउने। र वाट्सएप ग्रुपको मार्फतबाट हामीले अनलाइन कुनै पनि युट्युबको, के अरे, तपाईँको युट्युबको, के अरे, कुनै पनि जस्तै सिक्किमबाट जुन, के अरे, अल इन्डिया रेडियोबाट, के अरे, अरू फेसबुक मिडियाहरूबाट अहिले जुन क्लासेस, अनलाइन क्लासेसहरू हुँदैछ, हौ त्यसको लिङ्कहरू पनि हामीले सेयर गरेर हामीले गर्न सक्छौँ र आफ्नो पनि हामीले गर्न सक्छौँ। र यो भयो वाट्सएप ग्रुपको थ्रुबाट। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको वाट्सएप ग्रुपको त भइगयो, र अर्को चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो वाट्सएप ग्रुपको थ्रुबाट यसरी सरहरूले अलरेडी मेन्टेन गर्नु हुँदैछ है। र अर्को चाहिँ वाट्सएप ग्रुपको थ्रुबाट त भयो, र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अनलाइन जुन एप्लिकेसन छ, अनलाइनको थ्रुबाट पनि हामीले कोसिस गरेको छौँ। रिन्चेनपोङ स्कुल अनलाइन www.rinchenpong.tcx.co भनेर चाहिँ यो वेबसाइटमा तपाईँ पस्नुभयो भनेदेखि चाहिँ यसरी चाहिँ यो तपाईँहरूले यसमा पनि अब स्टुडेन्ट्सहरू यसरी मेन्टेन गरेको छ र स्टुडेन्ट्सको नम्बर, स्टुडेन्ट्सको हामीले स्टाफहरू पनि मेन्टेन गरेको छौँ। यसरी स्टाफहरू सबैजना स्टाफलाई मेन्टेन गरेको छौँ। खोलिँदैछ र स्टाफहरू यसरी मेन्टेन गरेको छौँ। हेर्नुहोस्, स्कुल स्टाफ है यसरी मेन्टेन भएको छ र यो सबैजना स्टाफहरूलाई यसरी मेन्टेन गरेको छौँ र जम्मैजनाको यसरी, के अरे, तपाईँको डेजिग्नेसनहरूदेखि लिएर सबै यो कुराहरू छ भनेदेखि अब क्वेरिजहरू तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ। स्टुडेन्ट्स म्यानेज गर्ने छ है, एक्जामिनेसन म्यानेज, एक्जाम्स, फीहरू, त्यहाँदेखि लिएर यो खालके वेबसाइट त तपाईँहरूलाई यो छ। र यो चाहिँ के हुने त, कसरी गर्ने त भनेर भन्दा तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ जस्ट गुगल क्रोममा गएर, गुगल क्रोममा या त गुगलमा गएर, गुगल क्रोममा गएर यहाँ माथि गएर तपाईँले ww.rinchenpongssw.tcx भनेर तपाईँले लगइन, के अरे, TCX भनेर चाहिँ .co गरेर चाहिँ गर्नुभएपछि यसरी खोलिन्छ, यो पेज खोलिन्छ। र खोलिएपछि चाहिँ तपाईँले चाहिँ हरेक टिचरको चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ हरेक टिचरको चाहिँ यसरी, हरेक टिचरको चाहिँ लगइन आइडी फर्म भएको छ। हरेकजनाको चाहिँ लगइन आइडी यसरी फर्म भएको छ र सबैजनाको लगइन आइडी यसरी छ। यो म तपाईँहरूको ग्रुपमा म सेयर गर्नेछु र हरेकजनाको लगइन आइडी चाहिँ सेयर हुन्छ र त्यो लगइन आइडीलाई चाहिँ हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। युजर नेममा हाल्यो, युजर नेममा जस्तै निलेन GRG हाल्यो र पासवर्ड चाहिँ के छ भन्दाखेरि चाहिँ RSSW12345 गरेर चाहिँ, ओके, लगइनमा यहाँ बिचमा लगइन गर्यो। लगइन भइसकेपछि चाहिँ तपाईँको यसरी पेज खोलिन्छ। यो चाहिँ टिचरको ग्रुप भयो, टिचरको यो खोलियो, मोबाइलमा चाहिँ यस्तो खोलिन्छ। र यो अरू ठाउँ तपाईँहरूले केही हेर्नु परेन, खालि यहाँनिर गएर त्यो तिनवटा धर्का लेफ्ट ह्यान्ड साइडमा तिनवटा धर्का जुन छ, तिनवटा धर्कामा क्लिक गर्ने बित्तिकै तपाईँले यसरी आउनेछ। र यसमा तपाईँले स्टुडेन्ट्स म्यानेजमेन्ट पनि हेर्नु, स्टुडेन्ट्सहरूलाई पनि हेर्नु सक्नुहुनेछ। र यो जति हाम्रो स्टुडेन्ट्सहरू म्यानेज गर्नु सक्नुहुन्छ, एटेन्डेन्स हेर्नु सक्नुहुनेछ, म्यानेज क्वेरिजहरू गर्नु सक्नुहुनेछ। र एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ म्यानेज एप म्यानेजमेन्टमा गएर चाहिँ असाइनमेन्टहरू दिनु सक्नुहुनेछ। र उता त अनलाइनको थ्रुबाट तपाईँले पढाउनु हुँदैछ र यहाँबाट पनि तपाईँले यसरी गर्नु सक्नुहुनेछ। एड न्यू गरेर त्यहाँदेखि तपाईँ फेरि खोलिन्छ र यहाँनिर गएर चाहिँ त्यहाँदेखि सेलेक्ट कोर्समा गएर चाहिँ तपाईँले कुन क्लास पढाउनुहुन्छ, जस्तै निलेन सरले क्लास 10को म्याथमा गएर चाहिँ यसरी गर्नुभयो र ब्याच, अल ब्याच नै गर्दैछु, ठिकै छ। टाइटलमा चाहिँ तपाईँको अब उहाँले ट्रिगोनोमेट्री हाल्नुभयो अरे। ट्रिगोनोमेट्री हाल्नुभयो भनेदेखि उहाँले फाइल एट्याच गर्नुभयो। फाइल एट्याच गर्नुभयो, त्यहाँदेखि डिस्क्रिप्सन केही अब सोध्ने या त केही दिने, त्यहाँदेखि सबमिट गरेपछि त्यहाँदेखि त्यो नानीले चाहिँ उता हुनेछ। र यो भयो असाइनमेन्टको विषयमा भयो। र अर्को चाहिँ भयो इक्जामिनेसन गर्नु सक्नुहुनेछ, उहाँले इक्जामिनेसन कन्डक्ट गर्नु सक्नुहुनेछ। र इक्जामिनेसन कसरी कन्डक्ट गर्ने, र इक्जामिनेसन कसरी कन्डक्ट गर्ने त भन्दाखेरि चाहिँ इक्जामिनेसन कसरी कन्डक्ट गर्ने तपाईँले है, इक्जामिनेसन कन्डक्ट कहाँनिर छ, ओके, इक्जामिनेसन यहाँनिर म्यानेज इक्जामिनेसन आयो। र इक्जामिनेसनमा चाहिँ तपाईँको यहाँनिर एड न्यू गर्यो। न्यू गर्नु बित्तिकै तपाईँको यसरी आइहाल्छ है। एड न्यू गर्नु बित्तिकै तपाईँको यहाँनिर आइहाल्छ। सेलेक्ट कुन क्लासलाई इक्जाम्स गराउने तपाईँको यहाँ आइहाल्छ र ब्याच आउँछ, टाइटल के राख्ने, त्यहाँदेखि कुन तारिकको इक्जाम्स गराउने र कति मिनटको गराउने, इन मिनट्स यहाँनिर कति मिनट्सको गराउनु हुने तपाईँले है। र यो छ र कति मिनट्सको गराउनु हुने यो छ। अन्त त्यहाँदेखि तपाईँले यहाँनिर set examination questions and answer र सबै तपाईँले सेट गर्नु सक्नुहुनेछ, यसरी गर्नुहुनेछ। यो एउटा क्वेसन्स भयो, आन्सर यहाँनिर तपाईँले सेट अप्सन 1 ABCD, यो त मल्टिपल चोइस क्वेसनमा आउनेछ। र अर्को क्वेसन्स फेरि तपाईँले गर्नुभयो, एड गर्यो, दुईवटा क्वेसन्स भयो, दुईवटा क्वेसन्स, फेरि तिनवटा क्वेसन्स यसरी गर्नु सक्नुहुनेछ र सबमिट गरेपछि उता जानेछ। र यो यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु, यो अलरेडी क्लास 5 को नानीलाई चाहिँ गराइसकेको छ र यो चाहिँ सिके सरले अलरेडी हाल्नु भएको छ। र यो क्लास 5 इङ्ग्लिसको चाहिँ 17 तारिक चाहिँ उहाँले उयो गर्नुभएको रहेछ र यो बटरफ्लाई टाइटल चाहिँ बटरफ्लाइज भनेर चाहिँ गर्नुभएको छ। यो एक्जामिनेसन कन्डक्ट गराउनु भएको छ। र यो चाहिँ नानीहरूले चाहिँ कसरी हेर्नु सक्छ त भनेर भन्दाखेरि चाहिँ अब यो टिचर्सहरूको त यति नै हो, तपाईँहरूले टिचर्सहरूले यति नै गऱ्यो भने काफी भइहाल्छ र उता वाट्सएप ग्रुपमा पनि हामीले गऱ्यो भने भइहाल्छ। र यो सक्यो टिचर्सहरूको। र अब स्टुडेन्ट्सले चाहिँ कसरी चाहिँ गर्ने त, स्टुडेन्ट्सको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ स्टुडेन्ट्सको चाहिँ यहाँनिर हुन्छ। र स्टुडेन्ट कसरी लगइन गर्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्स जान्छ र स्टुडेन्ट्स लगइनबाट स्टुडेन्ट्सले लगइन गर्छ, जस्तो पाराले टिचर्सले गरेको हुन्छ त्यसरी नै गर्दाखेरि स्टुडेन्ट्सकोमा चाहिँ तर पासवर्ड आउँदैन। र स्टुडेन्ट्सको आइडी चाहिँ कहाँनिर हेर्ने त भन्दाखेरि चाहिँ स्टुडेन्ट्स जुन छ हाम्रो नानीहरू छ, त्यो नानीहरूको स्टुडेन्ट्स आइडी चाहिँ यसरी यहाँनिर हुन्छ, तपाईँको यहाँनिर हुन्छ। यो सबै स्टुडेन्ट्स आइडी गार्जेन्सको थ्रुबाट नेक्स्ट टाइम हामी के अरे स्टुडेन्ट्स र हाम्रो जुन गार्जेनको निम्ति हामीले ट्युटोरियल जुन बनाउँछौँ त्यति बेला चाहिँ हामी म्यानेज गर्नेछौँ र त्यति बेला हामी देखाउनेछौँ। र वाट्सएप ग्रुपको थ्रुबाट चाहिँ उनीहरूलाई कसरी चलाउनु पर्ने भन्ने यो कुरा पनि हामी बताउनु पर्ने हुन्छ। र यहाँनिर क्लास 5 को तपाईँले क्लास 5 को मैले खोज्दै थिएँ र क्लास 5 को नानीको निम्ति चाहिँ यहाँनिर यसरी छ। क्लास 6 भयो है, 5, अब 5 आयो यहाँ क्लास 5 पुनल लेप्चा, पुनल लेप्चाको मोबाइल नम्बर यो भयो भनेदेखि आइडी नम्बर यो भयो है, आइडी नम्बर यो भयो पुनल लेप्चाको आइडी नम्बर। र आइडी नम्बर चाहिँ यहाँ गएर आइडी नम्बर लगइन आइडी गयो, पुनालको कति रहेछ 52 तपाईँको PL9932, PL932 login भयो, पुनाल लेप्चा लगइन भयो। र यसरी गार्जेनले उताबाट घरमा यसरी हेर्छ, उसको नानीको प्रोफाइल हेर्छ। र पुनाल लेप्चा फादर्स नेम है, एम छिरिङ, त्यसो मेल जेन्डर होइन, त्यसरी यसरी भयो। यो सबै मोबाइल नम्बरहरू उसको के अरे एड्रेसहरू सबै यसरी दिएको हुन्छ र यो जसले जान्छ।
र यो नगरेर चाहिँ उनीहरूले पनि यहाँनिर यो तिनवटा धर्कामा गएर हेऱ्यो र उसले आफ्नो एटेन्डेन्स हेर्नु सक्नुहुनेछ। त्यहाँदेखि सबै कुरा हेर्छ भनेदेखि असाइनमेन्ट दिएको यहाँनिर असाइनमेन्ट हेर्छ र न्युज है, नोटिसहरू हेर्नु सक्ने छ। र यस्तै प्रकारले इक्जाम्स हेर्दाखेरि चाहिँ अब पुना लेप्चाले चाहिँ क्लास 5को इक्जामिनेसन हेर्दाखेरि चाहिँ ऊ सरले दिनुभएको क्लास 5को इङ्ग्लिसको इक्जाम्स चाहिँ यहाँनिर छ। र उसले स्टार्ट गरेर इक्जाम्स गर्नु चाहिँ सपोज भनेदेखि र उसले यसरी उहाँ सरले टाइप गर्नुभएको क्वेसन्सको आन्सर, के अरे, उयो चाहिँ यसरी आउनेछ। र उसले जुन अप्सनलाई मनपर्छ त्यसलाई क्लिक गरेर चाहिँ यहाँ तल गएर फिनिस गरेपछि सक्यो र इक्जाम्स उसले त्यसरी गर्नेछ। र यो हामीले यसबाट पनि एसेस गर्न सक्नेछौँ। र यो किन चाहिँ अब यस्तो, किन यो यति साह्रो कम्प्लिकेटेड यो कुराहरू यति साह्रो यो नानीहरूले सक्छ कि त, हुन्छ कि त भन्ने कुरामा नगएर चाहिँ हामीले गर्नुपर्छ भन्नेपट्टि हामी लागौँ। किनभनेदेखि नानीहरूलाई पनि यसो प्राउड फिल होस् है, गार्जेन्सहरूलाई पनि प्राउड फिल होस् र के अरे हामीलाई पनि एउटा मनबाट है, अनलाइन अब स्कुलहरू नलागेको बेलामा पनि हामीले एउटा गार्जेन्सहरूसँग कन्ट्याक्ट गर्ने है, अब एउटा ऱ्यापो, एउटा के अरे रिलेसन बिल्डअप गर्ने हामीले काम गर्नुपर्छ। हामीले एउटा मनमा सेटिस्फाई आउनुपर्छ भनेर चाहिँ यो हामीले सोच्नुपर्छ। र नानीहरूले पनि यो विषय लिएर चाहिँ एकदमै उनीहरू पनि प्राउड फिल हुनेछ। र रिन्चेनपोङ एसएसमा चाहिँ हामीले पढेर चाहिँ के अरे हाम्रो के अरे बाबा आमाले चाहिँ हामीलाई रिन्चेनपोङमा लगाएर चाहिँ अब एकदमै राम्रो गरेछ भन्ने खालको एउटा प्राउड फिल होस्, गार्जेन्सहरूलाई पनि प्राउड फिल होस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र डिपार्टमेन्टले पनि भोलिको दिनमा क्वेसनहरू गर्दाखेरि चाहिँ आन्सरेबल हुन सकौँ भनेर चाहिँ हामीले यो अनलाइनको मेथडलाई चाहिँ अलिकति जोड दिएको कारण चाहिँ यो छ। र फेरि पनि म के अरे क्लास टिचर्सलाई, स्पेसली क्लास टिचर्सलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ उनीहरूले क्लास वाइजको चाहिँ ग्रुप मेन्टेन गरेर सब्जेक्ट टिचर्सलाई त्यहाँनिर एड गरेर चाहिँ र सब्जेक्ट टिचर्सले पनि त्यसमा चाहिँ वर्कआउट गरिदिने म आग्रह गर्न चाहन्छु। र विकमा खालि एक दिन, एउटा एक दिन मात्रै उहाँको क्लास हुनेछ भनेदेखि त्यस्तो पाराले आउनेछ र त्यसमा चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। र त्यो गरेको खण्डमा चाहिँ हामीलाई चाहिँ भोलिको दिनमा आन्सरेबल हुन सक्नेछौँ भनेर चाहिँ म भन्न चाहन्छु। र अरू डिपार्टमेन्ट जस्तो हामी डिन्डीले खट्नु परेको छैन, अरू डिपार्टमेन्ट जस्तो हामी